यजाम्रोको दर्शन गर्न हिँडेको है त गाइजहरू।
पूजा गर्नेहरूको यो भिड हेर्नु होला। हामी यसरी पुलमा जाँदैछौँ। ल आम्मामा, ल हैट आफ्नै पारामा गाईको दुध चोटिलो है, मैले पनि लिएँ। ल कस्तो बोला त आमा सानो विषय ल।
मोमोला भोला त
अरू
लेदरा जागेरा।
हामी चाहिँ पूजा गरेर फर्किसक्यौँ। झ्याप ग्रुप र टिङथिमा रेमाबाट यहाँ एकदमै चिया र चुराको व्यवस्था गरिदिनु भएको छ। अझ स्याउ चिवा झरनामा जाँदैछौँ। आम्मामा भिड यस्तो छ। ल यही है झरना, झरनालाई सकेसम्म सबै मिलेर प्रमोट गर्न जरुरी छ।
गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु। म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज चाहिँ यजाम्रो अर्थात् सन्तानेश्वर महादेवको दर्शन गर्नको लागि अब जान लागेको। कतिपय मान्छेहरू 12 बजे रातिको 12 बजे नै जान्छ। अहिले चाहिँ ठ्याक्कै 5 बजिसकेको छु। अब चाहिँ म हिँड्न लागेको। त्यहाँ चाहिँ पूजा गरेको चाहिँ खिच्न पाउँदैन, तैपनि के के हुन्छ म सबै देखाउने प्रयास गर्नेछु। ल अब चाहिँ यजाम्रोको दर्शन गर्न हिँडेको है त गाइजहरू। भिडियो चाहिँ म ठ्याक्कै उज्यालो भएपछि सुरु गर्छु। ल हेर्दै गर्नुहोला। म चाहिँ भर्खर उठ्दैछु, अब चाहिँ मस्तले हिँडिन्छ है त गाइजहरू।
ल हेर्न सक्नुहुन्छ है त पूजा गर्नेहरूको यो भिड हेर्नु होला। हामी यसरी पुलमा जाँदैछौँ। आम्मामा ल गाइजहरू पुग्नुपर्ने चाहिँ यहाँ माथि डाँडामा है त। ल आम्मामा ल हैट आफ्नै पारामा हेर्नु त सबैजना बिहानै उठेर यहाँ पूजा गरेर आइसकेको अवस्था हेर्नु होला सबैजना। अनि कोही ल यहाँ कोही लडिसकेको छ। ल हेर्नु होला हाम्रो टिम भर्खर जाँदैछौँ। ल यहाँ चाहिँ रमाइलो गर्दैछ फेरि। ल हामी चाहिँ भर्खर उकालो चढ्दैछौँ। उकालो चाहिँ त्यस्तै आधी घन्टाको हुनेछ। ल यस्तो छ है त। यो चाहिँ योपालि यो एरिया दाउरा काटेको थियो। हेर्नु होला यो पुल। यहाँ चाहिँ गाईको दुध चोटिलो है, मैले पनि लिएँ। ल ल खेतारा। हेलो आमो, तगो चुरु तगो तु बोला त आमो सानो विषय ल।
मोमोला भोला त
अरू
लेदरा जागेरा।
अरू
अरू चाहिँ पिच्ची ब्याग भोला त अनि रातो कपडा नै लगाउने।
वले कोया बिउ द्या। रिमो उजु तमतर याल त मात्र दे जुटी तामा ल हो छ बिसिदे।
जुठी त यसलाई त जुठी त त्यो चाहिँ आफूले बुझ्नुपर्छ।
हो सही हो।
अब क्या कसलाई कता उहाँ
पैसा इन्टरभ्यू के नि चाहिँ कल के ल कल चु ताजा मैबरी चुर्टी वा।
जसो रातभरि यहाँ बस्यो, अहिले चाहिँ बिहान भएर हल्का ताजा गरेछ है।
ल ठिक छ। रातभरि चुर्मी कता बजे क्या सुरु तल।
रातभरि त्यो मी तल बा 11:30 बजेको सुरु तल वा त्यहाँदेखि तमा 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 नाखाइ ताजी वा नाखाइ ताजी ताजा लसी वा सुरु टिसी चबला जोता दमाई पिटी वा दाँचुरु वाते बिमा वा नि बिल दमाई ngima गुट तस
नाखा ताजी वा। ठिक ल छाने। मियो चाहिँ बिबा माथिमा।
दमाई ओके आज क्रिङी मिसिया चबला के आ आमा दि
चमादे बालो तोबिल ngaसे क्यो
सम्बन्ध प्रिय ङ बजम दिगी दि हागिल ngaस लिए मिया कुइ वा ते खबि मिसिना छितो न बिसे चबला के या के पुजला घरे चबला त प्लिज मात्रै के या जी सकपा मायो दगा तिगे मिसिना जे गते हाग्यो
हागिल गायमा। दे मी दे कोही वा। हागि त कुर कुर ल ngadi बिउन त बे त थ्याउ ठिमो आमा।
तला आबि बा क्यो ngai जो त पिलाङ्गा त क्यो फ्रेस पिलाङ्गा के बिला बिला दे जो त प्ले या म त जो त पिलाङ्गा आमा बिला वा ngai त फ्रेस दे पिलाङ्गा
ल ल ल ल के छाने ठिले आमो।
ल।
ल ल आमा। हामी चाहिँ पूजा गरेर फर्किसक्यौँ। अनि यहाँ चाहिँ पुरानो धर्मशाला थियो। यो ढुङ्गा चाहिँ टक्काएर ठ्याक्कै त्यो धर्मशालालाई चाहिँ यहाँ पुरिसकेको छ। यहाँ धारा पनि थियो।
हेर्नु होला यति ठुलो ढुङ्गा। यहाँ पहिला एकदमै व्यवस्थित धर्मशाला थियो। हेर्नु होला सबैजना फर्किँदैछन् गाइजहरू। ल पूजा गरियो। यहाँ चाहिँ पुरा झ्याप ग्रुप र टिथिमा रेमाबाट यहाँ एकदमै चिया र चिउराको व्यवस्था गरिदिनु भएको छ। हेर्नु होला। फोटो सेसन ओ युनिसेक खाइँगा म।
खै फोटो ल्याहा। ल उखु पड्काउँदैछ है ल।
मिलन सर पुरा उखु पड्काउँदै रेडी। ल ए आजा आजा स्याउ चिवा स्याउ चिवा। यो हो नि त तरिका। ल हेर्नु होला यस्तो छ माहौल, यहाँको माहौल। Milk tea. ल हामी चाहिँ चिया चिउरा खाएर हेरिसकेका छौँ। यहाँ चाहिँ हरेक वर्ष झ्याप ग्रुप र टेथमा रेमो फदाबाट एकदमै चिया र चिउराको व्यवस्था एकदमै राम्रो गरिदिनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नु होला। Hello hello. ल अब हामी चाहिँ टक्क लगाएर जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी यता झरनामा जाँदैछौँ, ग्युम्चे झरना। यहाँ चाहिँ पहिलो बाचा बन्धनको काशी खसेको झरना यता यसरी चिनौँ। अलिक टाढो नै छ, हामी एकछिन त्यहाँ जान्छौँ अनि त्यसपछि घर जानेछौँ यता गाइजहरू। फाइनल्ली हामी यहाँ झरनामा आइपुगिसकेका छौँ। यहाँ चाहिँ यो पालि यो धर्मशाला पनि बनाएको छ, बस्ने ठाउँ प्रतीक्षालय। र यहाँको भिड आम्मामा ल ल हेर्नु होला, आम्मामा भिड यस्तो छ। ल यही है झरना। बर्खामा चाहिँ यहाँ डेन्जर ठुलो हुन्छ झरना चाहिँ, जे होस् यतिको चाहिँ बनाउनु पर्छ। हेर्नु होला अग्लो छ झरना। ल आज चाहिँ यहाँ सबैजना यजाम्रो दर्शन गरेपछि सबैजना यता झरना हेर्न आएको छ। यहाँ चाहिँ यो पालि एकदमै व्यवस्थित बनाएको छ। झरनालाई सकेसम्म सबै मिलेर प्रमोट गर्न जरुरी छ। हेर्नु होला आस्था व्यस्त छन् सबैजना। यहाँ चौतारो पनि छ मजाले। ल फोटो सेसन गर्दैछ मजाले सबैजना। यस्तो छ अवस्था गाइजहरू। ल यहाँ चाहिँ आज डेन्जर भिड लागिरहेछ है झरना हेर्न। हेर्नु होला सबैजना भिडियो फोटोहरू खिच्न अस्त व्यस्त छन्। यहाँ चाहिँ पुरा टिकटकको लागि हाम्रो कलाकार साथीहरू रेडी हुँदैछ। ल म चाहिँ क्यामराम्यानमा छु। हेर्नु होला झरना दामी देखिरहेछ। हेर्नु होला गाइजहरू प्र्याक्टिस गर्दै। त्यति मन फोटो खालि खिची मिल खास पुतलीले। ल झरना मस्त देखिरहेछ। अहिले मान्छे सबै गइसकेको अवस्था। अब हामी पनि जानेछौँ। हेर्नु होला यस्तो छ। हामी हिँड्न लाग्छौँ। यहाँ हामी अन्तिममा छौँ। ल हेर्नु होला झरना। ल अब चाहिँ हामी जान्छु यता गाइजहरू। झरना तपाईँहरूले देखिहाल्नुभयो। यहाँ चाहिँ आज यो पालि चाहिँ दामी व्यवस्थित गरेको छ। हेर्नु होला यस्तो छ। र यहाँ चाहिँ भिरमौरी अस्ति भर्खर काटिसके। हेर्नु होला ल गाइज, हामी चाहिँ घर जाँदैछौँ, तर के गर्नु अहिले ठ्याक्कै असिना झऱ्यो। हेर्नु त, ए ठुलो ठुलो ठुलो।
ल गाइजहरू, म चाहिँ घर आइपुगेँ। आउँदा आउँदै पानी परिहाल्यो, हेर्नु होला। असिना समेत झरिसकेको थियो। त्यहाँ चाहिँ यजाम्रोमा चाहिँ नराम्रो अथवा नराम्रो चिजहरू लगेर पूजा गऱ्यो भने यस्तै हुन्छ भन्ने चलन छ पहिलेदेखि। र यजाम्रो जाँदाखेरि झ्याप ग्रुप र टिथेमै रिमै फोदाले चिउरा र चियाको एकदमै राम्रो व्यवस्था गरिदिनुहुन्छ। साथै पूजा गर्नको लागि गाईको शुद्ध दुध र घिउको व्यवस्था पनि गरिदिनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु झ्याप ग्रुप र टिथेमै रिमै फोदालाई, दाइ दिदीहरूलाई मेरो हृदयदेखि एकदमै मान सम्मान छ भन्दै साँच्चै विशेष गरी यजाम्रो चाहिँ पूजा गर्न खिच्न मनाही छ, त्यही भएर पनि भिडियो खल्लो हुन सक्छ। ल अब भिडियो सकाउन चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि अर्को भ्लगमा भेट्ने बाचा सहित म पनि बिदा हुन चाहन्छु। Bye bye guys, bye bye.